सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
प्रभात सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, हजुर निर्देशनालयमा आएको कहिले हो? आइसकेपछि अहिलेको अवस्था के छ निर्देशनालयको? अब काम त सुरु भएको छैन, जेनजी आन्दोलनले गर्दा धेरै क्षति भएको अवस्था हो होइन? यो क्षतिको बारेमा पनि केही जानकारी गराइदिनुहोस् र अब कसरी अगाडि बढ्ने यसो भनिदिनुहोस् न सर।
धन्यवाद यहाँलाई। म यहाँको अगाडि बोर्डमा पनि छ। यो 82 सालको वैशाख 11 गते म वन तथा वातावरण मन्त्रालयबाट सरुवा भएर यहाँ आएको हो र त्यसपछि यहाँ निरन्तर काम गर्दैछु। अब लगभग यो चाहिँ सबै सेटअप भएर कामहरू निरन्तर रूपमा अगाडि बढिरहेको अवस्था थियो। त्यसमा बिचमा कुनै त्यस्तो अप्ठ्यारो परेको अवस्था त होइन। अहिले चाहिँ समसामयिक भनेको त यहाँहरूलाई थाहा छँदैछ। अलिकति यो बिचको भदौको चाहिँ 23 र 24 जुन यो आन्दोलन भयो, यसले गर्दाखेरि अलिकति यो अफिस पनि अछुतो रहन सकेन। यसमा हाम्रो चाहिँ निर्देशनालय पनि यहाँ वरिपरिका धेरै अफिस जस्तै अलिकति भनौँ ठुलै नोक्सान चाहिँ हुन पुग्यो। खास गरी हाम्रो चाहिँ यो कम्पाउन्डमा रहेका 5वटा गाडीहरू जले, त्यसमा 3वटा हाम्रो चाहिँ निर्देशनालयको थियो, एउटा मन्त्रालयको थियो, एउटा चाहिँ यहाँ कोष तथा लेखा नियन्त्रण कार्यालयको थियो। र त्यस्तै मोटरसाइकलहरू पनि हाम्रो चाहिँ यहाँ 15वटा जले, त्यसमा चाहिँ धेरै हाम्रा नै थिए। यसले गर्दाखेरि सबैभन्दा साधन चाहिँ फिल्डमा हिँड्नको लागि चाहिँ सबैभन्दा असहज चाहिँ त यसले पार्यो नै। तर त्योभन्दा पनि ठुलो कुरो हामीसँग जति छ त्यो पहिल्यैदेखि रहेका लामो अवधिका फाइलहरू थिए, त्यो सबै हाम्रो चाहिँ जलेर नष्ट भयो। अहिले हामीसँग चाहिँ कुनै पनि रिफरेन्स छैन। जस्तो कि एउटा कम्प्युटरमा हार्ड डिस्क फर्मेट गरेपछि केही हुँदैन, त्यस्तै चाहिँ भइरहेको अवस्था छ। र हामीलाई चाहिँ अब यहाँबाट चाहिँ कुनै फाइल उठान गर्न, कुनै यहाँको पहिलाको विषयवस्तु के भएको थियो, काम के भएको थियो, त्यो रिफरेन्स नै हामीसँग छैन, फेरि चाहिँ माग्नुपर्ने अवस्था छ। र अहिले चाहिँ जेन तेन फेरि हामी सबै स्टाफहरू रात दिन खटेर यहाँको सरसफाइ गर्ने, यसलाई चाहिँ फेरि पुनः अफिस सञ्चालन गर्ने वातावरण बनाउन चाहिँ खटिनुभयो। उहाँहरू सबै मेहनतले कोही चाहिँ हामी अरू साथीहरूसँग नि सहयोग माग्यौँ। त्यसले गर्दाखेरि अफिस चाहिँ हामीले फेरि पुनः तत्कालै सञ्चालनमा गऱ्यौँ। पहिला एउटा कोठा भए पनि बनाएर चाहिँ सञ्चालन गरिरहेको अवस्थामा अहिले चाहिँ त अब अलिकति दुई चारवटा कोठा नै चाहिँ हामीले चाहिँ अलिकति कोही मेन्टेन गरेर, कोही रिपेयर गरेर होइन पन्छाएर अब अफिस सञ्चालन गरिरहेको अवस्था छ। अब हाम्रो चाहिँ प्रत्यक्ष यो जनसम्पर्कको अफिस यो होइन, हाम्रो चाहिँ धेरैजसो कर्मचारीहरू चाहिँ सम्पर्कमा आउनुहुन्छ। हुन त जनसम्पर्क नभएको भन्न मिल्दैन, तर हाम्रो चाहिँ अब फिल्ड लेभलको चाहिँ काम कमै हुन्छ हामीले गर्ने। त्यस कारणले चाहिँ अब माथिल्लो लेभलबाट गर्ने कामहरू हामीले कुनै पनि रोकेका छैनौँ। हामी चाहिँ सबै स्टाफहरू चाहिँ यहीँ नै छौँ। सबै चाहिँ लगातार चाहिँ अब यो मेन्टेन गर्न, सरसफाइ गर्न, यसलाई चाहिँ आवश्यक सरसामानहरू के चाहिन्छ अफिस सञ्चालन गर्न, त्यो चाहिँ कहाँबाट स्रोत जुटाउने भनेर लागिरहनु भयो। कसैसँग कुर्सी मागेर, कसैसँग चाहिँ भएका अरू चाहिँ छन् भने ल्यापटप डेस्कटप समेत मागेर, अब यी चाहिँ फर्निचरहरू केही चाहिँ मागेर अब गाडीहरू यताउति फिल्डमा हिँड्नु पर्दाखेरि पनि अब टेम्पोररी भयो भने त्यतिसम्म मागेर अहिले चाहिँ चलाइरहेको अवस्था छ। अब बिस्तारै सेटअप हुँदै जाला, अरू चाहिँ अवस्था थप बिग्रेन भने अहिलेको चाहिँ अवस्था यस्तै छ। कार्यक्रमतर्फ चाहिँ त अब यो आर्थिक वर्षको सुरुवात नै थियो र चाहिँ यी चाडबाडहरू पनि नजिकै आएको कारणले गर्दाखेरि यतिखेर चाहिँ प्रगति हुने अवस्था चाहिँ त होइन, तर त्यो वर्षको चाहिँ प्रिलिमिनरी कामहरू गर्ने अवस्था चाहिँ थियो।
विगतमा यो निर्देशनालयको औचित्य छैन, यसलाई खारिज गर्नुपर्छ भन्ने कुरा पनि आएको थियो, पछि फेरि मन्त्रालयले गएन सर। यो औचित्य कति रहेको छ त हाम्रो निर्देशनालयको, तपाईँले के मान्नु भएको छ सर?
होइन, औचित्य चाहिँ नभइकन त यो रहेन नै होइन। अब यो खास गरी
मन्त्रालयले नै गर्छ निर्देशनालयको कामहरू, किन चाहियो भन्ने कुराहरू पनि होइन।
होइन, यो चाहिँ यी चाहिँ पोस्टहरू त्यहाँ जाँदाखेरि सबै वर्कलोड चाहिँ मन्त्रालयमा थपिने हो, त्यहाँ फेरि महाशाखा थपिने हुन्, त्यहाँ चाहिँ जसै कर्मचारीहरू त्यहाँ हुने हुन् होइन। अब त्यो तरिकाले जाँदाखेरि मेन त काम यसको चाहिँ अनुगमन गर्ने नै हो, सबै यो जिल्लाहरूको सबै कार्यक्रमहरूको त्यो अनुगमन गर्ने कार्यक्रम चाहिँ पोलिसी बनाउने पनि उसैले, अनुगमन पनि उसैले, इम्प्लिमेन्टेसन उसैले चाहिँ यो गर्न मिल्दैन। त्यो चाहिँ के भन्दाखेरि एउटा ट्राङ्गुलेसन पनि हुनुपर्छ, त्यहाँ चाहिँ यो उयो शक्ति सन्तुलन र पृथकीकरण भने जस्तै त्यहाँ पनि हुनुपर्छ। त्यो मन्त्रालय भनेको पोलिसी बनाउने चाहिँ युनिट हो। पोलिसी चाहिँ उनीहरूले चाहिँ बनाएको अनुसार इम्प्लिमेन्टेसन गर्ने भनेका चाहिँ यी डिभिजन वन कार्यालयहरू, भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू हुन्। अब त्यो पोलिसी बनाएको र चाहिँ त्यो फिल्ड अनुसार त्यो अनुसार चाहिँ इम्प्लिमेन्टेसन भइरहेको छ कि छैन भनेर अनुगमन गर्ने निकाय भनेको वास्तवमा निर्देशनालय हो। यसले चाहिँ अरू आएका चाहिँ भनौँ न गुनासो व्यवस्थापनहरू पनि अहिले यसैले गरिरहेको छ, सबैको अनुगमन यसैले गरिरहेछ। यो नहुँदाखेरि चाहिँ मन्त्रालय चाहिँ झन् अर्को चाहिँ झमेलामा फस्ने, उनीहरू चाहिँ खालि अब त्यो उजुर बाजुर चाहिँ छानबिन गर्न जाने कि अनुगमन गर्न जाने कि पोलिसी बनाउन बस्ने। पोलिसी बनाउने निकायले त स्वतन्त्र भएर चाहिँ के गर्नुपर्ने हो, कुन इफेक्टिभ हो भनेर चाहिँ पोलिसी बनाइदियोस्, त्यसको चाहिँ इम्प्लिमेन्टेसन जिल्ला जिल्लाले चाहिँ गरेर हुन्छ, डिभिजन सब डिभिजन भू संरक्षण कार्यालयले, र चाहिँ त्यसमा तालमेल कसरी जाने हो भनेर चाहिँ अनुगमनको पाटो त्यसलाई चाहिँ सशक्त रूपमा यसरी लैजान सकिन्छ, यो ठिक छ यो ठिक छैन भन्ने पाटोहरू चाहिँ यो निर्देशनालयले चाहिँ गर्यो भने चाहिँ त्यो प्रभावकारी हुन्छ भनेर नै पहिला चाहिँ सङ्गठन बनाएको र चाहिँ यो चाहिँ आवश्यकता महसुस गरेकै कारणले फेरि चाहिँ त्यो खारेज गर्ने निर्णय भएर नै खारेज नभएको कारण पनि यही नै हो।
अनुगमन नियमन तपाईँहरूले गर्नुहुन्छ सर, कुन कुन कुरामा हुन्छ भनिदिनुहोस् न।
होइन, हाम्रो चाहिँ यही कुरामा भन्ने भन्दा पनि हाम्रा चाहिँ सबै वन ऐन छ, वन नियमावली छ, त्यस्तै चाहिँ हाम्रो अब राष्ट्रिय निकुञ्ज ऐन अनुसारका कामहरू पनि गरिरहेका हुन्छन्, वातावरण संरक्षण ऐन तथा नियमावलीका कामहरू पनि भइरहेका हुन्छन् होइन। अब विभिन्न चाहिँ सामुदायिक वन उपभोक्ता समूहको चाहिँ छुट्टै यिनीहरूको कार्ययोजना हुन्छ, वन ऐन अनुसार भएको हुन्छ, यिनीहरूको चाहिँ छुट्टै निर्देशिकाहरू हुन्छन् होइन। अब वन यो दिगो वन व्यवस्थापनको मापदण्ड छ होइन, वन सम्वर्धन प्रणालीमा आधारित। अब यो अनुसार चाहिँ भएको छ कि छैन, के अनुसार जाँदाखेरि चाहिँ कसरी जाँदाखेरि चाहिँ त्यो प्रभावकारी हुन्छ, कुन चाहिँ कार्यक्रम घटाउनुपर्छ, कुन चाहिँ बढाउनुपर्छ होइन, यो चाहिँ सबै हामीले चाहिँ उहाँलाई चाहिँ अनुगमन गरेर फिडब्याक दिने चाहिँ हाम्रो दायित्व हो र हामीले चाहिँ त्यो गरिरहेका छौँ। अब त्यस अलावा चाहिँ कतिपय जिल्लाहरूले चाहिँ काम गरिरहेका हुन्छन् होइन, अब कटान छपान यिनीहरू लगायत अब कामहरू स्ट्रिक्टली गाइडलाइन अनुसार भएको छ कि छैन भन्ने कुराहरू पनि हामीले त्यो स्याम्पल लिएर चाहिँ हामी सबै चाहिँ सक्दैनौँ, सबै गर्ने भनेको निकाय त उनीहरू नै हुन्। हामीले चाहिँ त्यो अलिकति स्याम्पल लिएर चाहिँ त्यस्तो ठाउँमा गर्छौँ। कुनै चाहिँ ऐनले नै यो काम गर्नुहोस्, यति पर्सेन्ट गर्नुहोस् भनेको चाहिँ त्यो चाहिँ अब नियमित गर्नै पर्यो होइन। त्यस अलावा पनि अब त्यस्तो सम्भावित अलि रिस्की एरिया त्यस्तो ठाउँहरूमा चाहिँ हामीले अनुगमन चाहिँ गरिराखेका हुन्छौँ ताकि चाहिँ
सर, सामुदायिक उपभोक्ता समूह प्रदेशमा धेरै रहेका छन्, निष्क्रिय रहेका सामुदायिक वनलाई सक्रिय बनाउनको लागि के गर्नु पर्ला?
अब त्यो के कारणले निष्क्रिय भएको छ भन्ने कुराहरू हेर्नुपर्छ। जहाँ चाहिँ स्रोतहरू प्रशस्त छ, वनहरू छ, त्यहाँ चाहिँ समूहहरू अलि सक्रिय नै रहेका छन्। खास गरी पहाडी क्षेत्रमा वन स्रोत अहिले चाहिँ आफ्नै निजीमा पनि प्रशस्त भएको कारणले चाहिँ सामुदायिक वनको व्यवस्थापन गर्न त्यति सक्रिय नभएका हुन् कि भन्ने चाहिँ अवस्था देखिन्छ। अब यसलाई सक्रिय गर्नको लागि चाहिँ अब धेरै स्ट्राटेजी लिनुपर्ने हुन्छ। पहिला चाहिँ त अब त्यो वन अब राम्रोसँग प्रयोगमै आउँदैन भन्ने कार्ययोजनाहरूलाई सरलीकृत गरेर चाहिँ त्यसलाई नवीकरण गर्ने प्रक्रिया पनि हामीले चाहिँ अब त्यो सुझाव दिएका छौँ होइन। त्यो अनुसार चाहिँ हुँदै पनि आइरहेको छ। धेरै चाहिँ यो वन सम्वर्धन प्रणालीमा आधारित मापदण्डमा आधारित भएर भइरहेको छ। त्यो चाहिँ तराईका वनहरू चाहिँ मा बढी भइरहेको छ र मध्य पहाडीमा नि छ। अलिकति माथि चाहिँ जहाँ पहुँच नै छैन, जहाँ चाहिँ काठ दाउरा चाहिँ निकासी गर्न पनि सकिँदैन, त्यस्ता ठाउँमा अलिकति अब यो पर्यापर्यटन जडीबुटी अनि त्यहाँकै स्थानीय आवश्यकतालाई मध्यनजर गरेर चाहिँ कार्यक्रमहरू चाहिँ त्यो कार्ययोजनामा राखिएको हुन्छ। त्यस्तालाई चाहिँ अब अलिकति सहज रूपमा पनि नवीकरण गर्ने, त्यसलाई अलिक एक्टिभ गर्ने कार्यक्रम छ। र त्यस्ता समूहहरूलाई चाहिँ फेरि हामीले अरूको तुलनामा अलिकति यो जुन हाम्रो नवीकरण गर्ने बजेट, एक्टिभ गर्ने बजेट, ट्रेनिङ दिने बजेट चाहिँ त्यस्ता समूहहरूमा फोकस हुन्छ। किनभने जो अलिकति आफ्नो रिसोर्स छ उनीहरू आफैले गर्छन्, नभएकाहरूले चाहिँ अब हामीले चाहिँ जोड दिएर आएका हुन्छौँ। अब कुनै गरेर पनि एक्टिभ हुँदैन, क्या त्यही प्रोडक्ट नै निकाल्दैन भने चाहिँ त्यस्ता समूहहरूलाई अलिकति फेरि हामीले पोलिसी लेभलमा नै कसरी जाने भनेर चाहिँ सल्लाह पनि गरिरहेको अवस्था छ। हाम्रो विभिन्न वर्कसपहरू हुन्छ होइन, नेसनल लेभलका वर्कसपहरू पनि भइरहेका छन्, त्यसले पनि अब त्यस्ता क्षेत्रमा कसरी जाने भन्ने कुराहरू पनि तय गरिरहेको छ। अलिकति कार्ययोजना सरलीकृत गरेर लैजाने, त्यसलाई चाहिँ अब अरू पर्यापर्यटन लगायत अरू क्रियाकलापमा चाहिँ फोकस हुने, अब इन्कम जेनेरेटिङ एक्टिभिटीमा चाहिँ कसरी जोड्ने भन्ने कुराहरू चाहिँ त्यसमा आएका छन्। उद्यम विकासका कामहरू कसरी जोड्ने भनेर आएका छन्। त्यो भयो भने अलिकति सक्रिय हुन्छन् कि भन्ने चाहिँ हो। यद्यपि अब यो सामाजिक आर्थिक परिवेश नै यस्तो छ कि धेरै युवाहरू विदेशीको कारणले गर्दाखेरि गाउँमा काम गर्ने जनशक्ति कम छ, यो वृद्ध वृद्धाहरू चाहिँ बढी छन्। यसले गर्दाखेरि अलिकति पहिलाको जस्तो एक्टिभनेस नभएको, बजारमा पनि विभिन्न विकल्पहरू आएको अवस्थाले गर्दाखेरि अलिकति चाहिँ त्यो एक्टिभनेस कम भएको हो कि भन्ने चाहिँ देखिएकै छ। अब त्यो सबै क्षेत्रमा चाहिँ यो देखेकै छौँ हामीले, वनमा पनि यसको असर परेको छ।
सर, जनशक्ति अभावका कारणले गर्दा पनि काम गर्न धेरै गाह्रो भएको छ, हजुरलाई थाहा छ होइन? यसबारेमा निर्देशनालय मन्त्रालयले के सोच बनाएको छ? अब विशेष त यो वन रक्षकका कुराहरूमा अलिक कमी होइन र सर?
होइन, अहिले चाहिँ त्यो जुन जनशक्ति अभावको कुरा यहाँले ठिकै भन्नुभयो। अहिले चाहिँ हाम्रो प्रदेश लोकसेवा आयोग पनि छ, हामीले माग आकृति फारम भन्छ, कहाँ कति दरबन्दी छ र दरबन्दी कति रिक्त छन् त्यो चाहिँ समयमै पठाएर हामीले मन्त्रालय पठाएर त्यहाँ मार्फत चाहिँ लोकसेवा आयोगमा चाहिँ त्यो विवरण पठाइन्छ र लोकसेवा आयोगले त्यो दरबन्दी जति खाली छ त्यति चाहिँ त्यो रिक्त स्थानमा पदपूर्ति गर्नको लागि चाहिँ सूचना निकालेको हुन्छ। त्यो निकालेर अहिले चाहिँ लगभग अब यो क्रमशः अगाडि चाहिँ फुलफिल गर्ने चाहिँ चरणमा छ। धेरै चाहिँ रेन्जरहरू आइसक्नु भएको छ, वनरक्षक साथीहरू हिजो मात्रै सिफारिस कति हुनुभएको छ होइन, आज भोलि हुँदै हुनुहुन्छ। र त्यस्तै अब यो अधिकृतहरूको पनि चाहिँ बढुवा भएर आइरहेको छ। अब उपसचिवहरूको दरबन्दी पनि धेरै खाली थियो। अब अलिकति मुद्दा मामिलाको कारणले गर्दाखेरि त्यहाँ चाहिँ समयमै फुलफिल हुन नसकेको अवस्था देखिन्छ। यद्यपि अब यो चाहिँ लामो समय रहँदैन, फुलफिल चाहिँ हुन्छ। यो प्रक्रिया पनि अगाडि बढिरहेको छ। अब चाहिँ आशा गरौँ छिटै चाहिँ पदपूर्ति भएर चाहिँ सबै फुल स्टेजमा काम गर्ने अवस्था सिर्जना हुन्छ।
सर, जिल्ला स्थित डिभिजन, सब डिभिजन होइन, अन्य कार्यालयहरू पनि रहेका छन्, उहाँहरूले दैनिक रिपोर्टिङ गर्नुहुन्छ सर तपाईँहरूलाई?
अब दैनिक रिपोर्टिङ यहाँ चाहिँ गर्ने भन्ने चाहिँ हुँदैन। अब त्यो चाहिँ सब डिभिजनले डिभिजनलाई गर्छ, डिभिजनले चाहिँ अब मासिक रूपमा प्रगति समीक्षा हुँदाखेरि चाहिँ यहाँ गर्छन्। हाम्रो चाहिँ 19 बुँदे भन्ने छ, त्यो अनलाइन पनि यिनीहरूले चाहिँ कहाँ कति प्रगति भयो भन्छन्। त्यस्तै स्पेसल चाहिँ केही घटनाहरू हुँदाखेरि चाहिँ अब उनीहरूले चाहिँ जानकारी चाहिँ गराएका हुन्छन् होइन। अब त्यस्तो चाहिँ अवस्थामा बाहेक हामीले चाहिँ दैनिक रिपोर्टिङ चाहिँ गर्नुपर्छ भन्ने चाहिँ यहाँ होइन। अब तर रिपोर्टिङ चाहिँ त्यसको चाहिँ हुनुपर्छ। हामी चाहिँ अब एकीकृत प्रतिवेदन लिन्छौँ भनौँ न, रिपोर्ट चाहिँ लिन्छौँ दैनिक। अब सबैको एक एक इन्डिभिजुअल चाहिँ भन्दा पनि अब त्यो कस्तो प्रकारको चाहिँ रिपोर्ट हो, कस्तो के हो भन्ने कुरामा भर पर्छ होइन। कुनै चाहिँ अब डेली चाहिने इन्फर्मेसन हुन्छ, कुनै चाहिँ मन्थली चाहिने इन्फर्मेसन हुन्छ, कुनै चाहिँ इयरली बेसमा चाहिने इन्फर्मेसन भए पनि हुन्छ। त्यो चाहिँ कुन टाइपको इन्फर्मेसन हो होइन, कसलाई चाहिँ चाहिने हो त्यसमा भर पर्छ होइन। आवश्यकता अनुसार चाहिँ हामीले अब कहिले चाहिँ डेली चाहियो भने चाहिँ गर्न सकिन्छ। जस्तो चाहिँ आगलागी हुने सिजनमा चाहिँ सबैले एलर्ट गराइराखेको हुन्छ, त्यसका बावजुद पनि आगलागी भयो भने चाहिँ ल त्यो हुने बित्तिकै डेली इन्फर्म गर्नुहोस् है, कहाँ कति हेक्टर लाग्नु आगलागी भयो अथवा के कारणले भयो, त्यसमा पहिला पहल कदमी के गरिरहेको थियो, पूर्व प्रिकसन के गरिरहेको थियो, त्यहाँ आगलागी गर्ने मान्छेलाई पक्राउ गर्न सकियो सकिएन, किन गर्न सकिएन भन्ने जस्ता कुराहरू चाहिँ त्यो बेलामा हुन्छन् होइन। त्यो अब कुन किसिमको इन्फर्मेसन हो त्यसमा चाहिँ भर पर्छ डेली चाहिँ इन्फर्मेसन।
अब दुईटा प्रश्न मात्रै सोधेँ हजुरलाई सर मैले। अब सर, कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला निर्देशनालयमा?
होइन, यो त पहिलो कुरो चाहिँ त अब अफिस सेटअप चाहिँ यो अहिले अलिकति चाहिँ जुन यो स्ट्रक्चर नोक्सानी भयो, भनौँ न यो भौतिक क्षति भयो, त्यसलाई चाहिँ फुलफिल गर्न पायो भने चाहिँ सबभन्दा ठुलो रिकभरी यतैबाट हुन्थ्यो। हाम्रा फाइलहरू चाहिँ अब चुनौती समग्र चाहिँ प्रदेश लेभलमा निर्देशनालयले पनि भोगेको भनेको चाहिँ र प्रदेश वन क्षेत्रका भन्दाखेरि चाहिँ अब अतिक्रमण हो, आगलागी हो, होइन, अब चोरी निकासी पनि चाहिँ सामान्य छन्।
चुनौती, अप्ठ्यारा समस्याहरूको बारेमा नि केही स्पष्ट पारिदिनुहोस् होइन।
सबभन्दा ठुलो अतिक्रमण नै मान्नुपर्छ। जग्गा नै चाहिँ त्यो वन क्षेत्रबाट अन्य रूपान्तरण भइसकेपछि फेरि प्राप्त गर्न सकिँदैन, होइन। त्यो बाहेक अरू पनि छन्। हामीले वन व्यवस्थापन गर्न खोज्दाखेरि पनि चाहिँ पूर्ण रूपमा व्यवस्थापन हुन सकेको छैन। हाम्रो स्रोत चाहिँ भएर पनि हामीले चाहिँ यसलाई एउटा जीविकोपार्जन आम्दानीको स्रोतको रूपमा चाहिँ सबैले चाहिँ प्रयोग गर्न सक्ने अवस्था भएको छैन। उद्यम विकास यसबाट चाहिँ पूर्ण अपेक्षा गरे बमोजिम गर्न सकिएको छैन। वन वनमा पर्यटन, उद्योग विकास यिनीहरू चाहिँ जुन वन क्षेत्रले अपेक्षा गरेको थियो समृद्धिका लागि वन भनेर चाहिँ जुन यो चाहिँ एउटा उद्यम विकासको आधार बनोस्, रोजगारीको आधार बनोस्, होइन, हामीलाई चाहिँ पर्यटनको आधार बनोस्, यहाँ चाहिँ सबैको चाहिँ यो भनौँ न विन विन सिचुएसन होस्, वातावरण पनि सप्रोस्, मान्छे पनि चाहिँ यसबाट सप्रन सकुन् भन्ने उद्देश्य राखेर चाहिँ जुन हामी अगाडि बढिरहेको छ त्यो उद्देश्य चाहिँ हासिल गर्न चाहिँ धेरै चुनौतीहरू छन्। त्यो भनेको अतिक्रमण हो, आगलागी हो, चोरी निकासी हो, हाम्रा चाहिँ यो विभिन्न चाहिँ पोलिसीका हर्डलहरू पनि हुन्, त्यसपछि विभिन्न अवरोधहरू पनि हुन्। जुन काम गर्न खोज्दाखेरि पब्लिकलाई बुझाउन सकिँदैन, कुनै चाहिँ प्राविधिकले पनि बुझ्दैन, होइन। यी कुराहरूले गर्दाखेरि हामी अगाडि बढ्न सकेका छैनौँ।
सर, सम्भावना खास के रहेको छ वन जङ्गलको हाम्रो प्रदेशमा, के मान्नु भएको छ?
हाम्रो प्रदेशमा सबैभन्दा बढी वन क्षेत्र छ र चाहिँ वन मार्फत समृद्धि हासिल गर्न हाम्रो प्रदेश धेरै नै अगाडि छ। हामीले चाहिँ अब यो राजस्वको ट्रेन्ड हेर्दाखेरि पनि 2 वर्ष अगाडि 16 करोड थियो, त्यसपछि चाहिँ 32 करोड भयो, त्यसपछि चाहिँ लगभग चाहिँ कति 43 करोड पुग्यो। अब अपेक्षा चाहिँ हाम्रो यो सबै वन राम्रोसँग व्यवस्थापन भयो भने 2 अर्बसम्म चाहिँ आउन सक्छ भन्ने चाहिँ हो। त्यसको लागि चाहिँ सबै वन पूर्ण रूपमा व्यवस्थित हुनुपर्छ र चाहिँ त्यो सबै फुल स्टेजमा काम भएको हुनुपर्छ। यसले मनज्ञ आम्दानी दिन्छ, होइन, रोजगारी चाहिँ उपलब्ध गराउँछ, यहीँको स्रोत प्रयोग हुन्छ, मान्छेहरू चाहिँ विदेश जाने क्रम पनि रोकिन्छ र यो चाहिँ हामीले अपेक्षा गरेको चाहिँ क्षेत्र हो।
अन्तमा सर, भावी सोच योजना के राख्नु भएको छ तपाईँले? जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग कस्तो हुनुपर्छ तपाईँलाई?
अब भावी योजना भनेको चाहिँ त मैले भने यो वन क्षेत्रबाट समृद्धि कसरी हासिल गर्ने भन्ने चाहिँ मा यो लक्षित भएर हाम्रा चाहिँ नीति कार्यक्रमहरू सबै त्यसै अनुसार तय भएका छन् र चाहिँ यसबाट सबै जनताहरूमा पनि वनको पूर्ण सदुपयोग पनि हुने, यसबाट चाहिँ उद्यम विकास, रोजगारी, आय आर्जन लगायतका क्रियाकलापहरू पूर्ण रूपमा भएर चाहिँ विदेशी युवाहरू पनि कम हुँदै गए, यहीँ रोजगारी पाए, यहीँ रमाए, आफ्ना श्रीमान श्रीमती यहीँ परिवारसँग चाहिँ बस्न पाए भने त्यसले चाहिँ ठुलो सामाजिक सद्भाव कायम गर्छ र चाहिँ अपनत्वको पनि विकास गर्छ र चाहिँ वास्तवमा हामी चाहिँ यो हामीले भनेअनुसारको समृद्धि ल्याउन सक्छौँ, नत्र चाहिँ समृद्ध प्रदेश खुसी जनता भन्ने चाहिँ नारा चाहिँ यो हासिल गर्न सक्दैनौँ। किनभने विदेशीका युवा जुन चाहिँ जोडी नै चाहिँ एकदमै यङ भएको बेलामा विदेशी हुन्छन्, त्यो बेलामा चाहिँ अब यो दुईतिर भएर चाहिँ खुसी त आउँदैन। त्यस कारणले चाहिँ हाम्रो यहीँ भएको स्रोत साधन परिचालन गरेर हामीले चाहिँ समृद्धि हासिल गर्छौँ। वन क्षेत्रबाट नि समृद्धि सम्भावना छ, यसलाई चाहिँ पूर्ण रूपमा सदुपयोग गर्न सक्ने वातावरण बनाउनु मेरो उद्देश्य हो। मेरो चाहिँ भोलिको डिरेक्सन पनि चाहिँ त्यही नै हो। त्यो अनुसार जाँदाखेरि हामी चाहिँ अब प्रगति उन्मुख छौँ केही नभए पनि, र चाहिँ अपेक्षा गरौँ अबका केही वर्षमा यस्ता विभिन्न अवरोधहरू चाहिँ हट्दै जानेछन् र चाहिँ हामी सफल हुनेछौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो निर्देशनालयको बारेमा, धन्यवाद प्रभास।
हुन्छ अरुणजी लगायत यहाँहरूको टिमलाई चाहिँ पनि धेरै धेरै धन्यवाद।